खेतबारी बेचेर बाइक किन्ने नेपाली हामी है। खेतबारीमा कसले कुटो कोदालो खन्छ? यहाँ जताततै खेतै खेत, बारी नै बारी भएको कारणले खेत र बारीको कुरा म धेरै गर्न चाहन्छु आज है। खेतबारी खन्दाखेरि त त्यो त अब उ गरिहाल्छ त फेरि होइन। समाज अघि मैले भने जस्तो छ होइन, सबभन्दा धेरै काम गर्नेलाई त कामी भनेर तपाईँको बाहिर खेदाउने समाज छ। अझै चेन्ज भएको छ र? छैन। त्यसले गर्दा काम गर्दा त सानो भइहालिन्छ। अब होइन, बारी त खन्नु मन लागेको छ नि त्यहाँ होइन, गोलभेडाहरू फलाउनु मन लागेको छ। अब खन्दै जोत्दै बस्यो भने त किसान भनिहाल्छ होइन। को किसान भनौँ के अरे भनाइ माग्छ त यहाँनिर है? किसान भनेर चाहिँ तपाईँको हेला गरिहाल्छ। अब कोही अपहेलित बन्न, अपमानित बन्न रुचाउँछौँ त हामी? यतापट्टिकोले भनिदिनु न, यतापट्टिकोले भनिदिनु, रुचाउँछौँ हामी? रुचाउँदैनौँ। हामीलाई होइन अपमानित बन्नु छैन। अपमानित नबन्नका लागि अब के गर्दा चाहिँ सम्मानित बन्ने त? अब दुई दिनको जीवन त सबैलाई सबैलाई होइन माला लगाइदियोस्, नमस्ते गरोस् भन्ने मन पर्छ कि पर्दैन? पर्छ कि पर्दैन हामीलाई? यदि त्यसो हो भने है, यदि त्यसो हो भने अब खेतमा तपाईँको कुदालो खुट्टो गर्दाखेरि त कसैले नमस्ते गर्ने भएन, भयो? बरु एउटा बाइक किनौँ खेत बेचेर, बारी किनेर होइन, 15 लाखको स्याट चढेर हिँडौँ, अनि बल्ल चाहिँ नि नमस्ते गर्छु। यो खालको तपाईँको चाहिँ बिग्रेको कुजिएको सोच विचार भएको कारणले हाम्रो देश पछि परेको छ है। अब एउटा मान्छेको सोचाइ त्यस्तो छ, अनि त्यस्तै खालको मान्छेले चुनेको नेता न हुन्छ, हो कि होइन भन्नु न है। अब त्यस्तो खालको समाजले कस्तो कुन चाहिँ गतिले नेता चुन्छ र? अनि नेता पनि माथि पुगिसकेपछि उसलाई पनि लन्ठा लाग्छ, यस्तो लन्ठा लाग्दा देशभर बेची पठाउँ हौ होइन, यस्ता नाथे लन्ठा भयो यो होइन, यो भत्की पो रहन्छ के हो हेर, बेची पठाउँ, देशै बेची पठाउँ। स्विस ब्याङ्कमा तपाईँको छैन डिपोजिट गरेर ब्यालेन्स राखेर पैसा ल्याम ल्याम खाँदै विदेशतिरै बस्छु, त अमेरिकातिर जाउँ अस्ट्रेलियातिर जाउँ भन्ने खालको नेता जन्मिन्छ कि जन्मिँदैन? जन्मिन्छ कि जन्मिँदैन? खेतबारी बेचेर बाइक किन्ने जनताको सोच विचार भयो भने अब त्यस्तो जनताले चुन्ने मान्छेले देश बेचेर बरु स्विस ब्याङ्कमा, स्विजरल्यान्डको ब्याङ्कमा ब्यालेन्स राखेर त्यसको ब्याजले देश चलाउँ भन्छ कि भन्दैन? त्यसो भएको कारणले गर्दाखेरि सबैजनालाई म भन्न चाहन्छु, त्यो खालको गलत सोच विचारको अन्त्य गर्नका लागि निस्केको श्रम संस्कृतिलाई यहाँहरू सबैजनाले स्वागत गर्नुपर्छ। म सबैजनालाई यो श्रम संस्कृतिमा स्वागत गर्न चाहन्छु। यहाँहरू सबैजनालाई स्वागत छ। यो श्रम संस्कृति के हो? श्रम संस्कृति भन्दा पार्टी, जाति, धर्म, वर्ग, स्वार्थ विभिन्न बहानामा फुटेको देशलाई एकतामा बाँध्नका लागि निस्केको सियो हो श्रम संस्कृति। यो माला विभिन्न फुलका थुङ्गाहरूले बनेको छ, छ कि छैन? छ कि छैन? यो प्राविधिक मित्रहरूले खोइ के गरेको गरे आज है, यो छैन, यो के भयो? यो लगाऊ भाइ। हेलो हेलो, यसरी छैन होइन, तपाईँको छैन फुटेको देशलाई जोड्न निस्केको संस्कृति हो श्रम संस्कृति है। फाटेको लुगा जस्तो छ देश, त्यो फाटेको लुगालाई सिउनका लागि निस्केको तपाईँको चाहिँ एउटा विचार हो श्रम संस्कृति। त्यो सियोको रूपमा आएको श्रम संस्कृतिको पछि पछि धागो बनेर उनीहरू तपाईँहरू आउने हो। जोडले भन्नुहोस्, तपाईँहरू आउने हो। हो, तपाईँहरू आउनुपर्छ। त्यो एउटा सियोले मात्रै तपाईँको चाहिँ यो देश फाटेको लुगा जस्तो फ्याङल्याङ फ्याङल्याङ भएको इज्जत फाटिसकेको देश है, त्यो खालको स्थितिमा पुगिसकेको देशलाई त्यो एउटा सियोले मात्रै सिलाउन सक्दैन। त्यो सियोमा अनन्त लामो न लामो तपाईँको छ नि मानव साङ्लो, अनन्त लामो न लामो मानवको तपाईँको छ नि नेपालीहरूको लहर चाहिन्छ। त्यो लहर रूपी तपाईँको छ नि धागो चाहिन्छ। त्यो धागो बन्नलाई तपाईँ तयार हो? यदि त्यसो हो भने पक्कै पनि यो देशको फाटेको अवस्था सिनेछ, यो देशको तपाईँको छ नि बिजोग भएको अवस्था अब सुधारिनेछ भन्ने कुरामा विश्वस्त छु, म विश्वास गर्न चाहन्छु। यहाँहरू सबैजना मलाई लाग्छ हर्क साम्पाङको कुरा सुन्न आउनुभयो हो। हर्क साम्पाङ मैले चिनेको हर्क साम्पाङ कस्तो हर्क साम्पाङ भन्ने बारेमा म थोरै पढेर सुनाऊ हो। मैले बुझेको, मैले चिनेको हर्क साम्पाङ, मेरो बुझाइमा छोटोमा छोटकरीमा कस्तो छ त हर्क साम्पाङ भन्ने बारेमा। को हो हर्क साम्पाङ? मैले चिनेको, मैले बुझेको। मनभित्र यो देश बाहेक अर्थ केही छैन उसको। भावनाको गहिराईमा यो देश भेट्छ र विचारको उचाइमा यो देश देख्छ उसले। घोर अन्धकारभित्र आशाको किरण छर्ने, चेतनाको खेती गर्ने र निराशाभित्र आशा र विश्वास भर्ने गर्छ उसले। उजाड पाखा पखेरु र बगरहरूमा हजारौं लाखौं बिरुवा रोपेर हरियाली बगैँचा र पार्कहरू निर्माण गर्दै बस्छ ऊ। मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। तपाईँले चिनेको कस्तो छ भरे भन्नुहोला। जलाधार र पानीको मुहान बढाउन बिरुवा रोपिरहन्छ ऊ। उद्योग जति सबै बेची खाएको, हेलो ल ठिक छ, उद्योग जति सबै बेची खाएको बल्ल मिल्यो होइन, उद्योग जति सबै बेची खाएको तपाईँको छ नि हरिबिजोग देशमा उद्योगहरू खोल्दै बस्छ ऊ। अनेक परीको मुद्दा र मामिला खेप्दै उद्योगहरू खोल्दै अघि बढ्छ ऊ। ढुङ्गा बोक्छ, गिटी कुट्छ, पाइप तान्छ, घाम पानी झरी केही भन्दैन, पाखा पखेरा भिर पाखा सबैतिर तपाईँको चाहिँ नि कुदिरहन्छ ऊ। कठोर भन्दा कठोर लाग्ने श्रम गर्छ उसले। उद्देश्य एउटै बोकेर यो देश बनाउने, यो देश बचाउने। मैले चिनेको हर्क साम्पाङ त्यस्तो छ। भौतिक विकासको आधार तय गर्छ उसले। आधुनिक र व्यवस्थित सहरीकरणको अवधारणा लागू गर्न खोज्छ ऊ। सुन्दर सहरहरू निर्माण गरेर संस्कृतिको सुगन्धले, संस्कृतिको सुन्दरताले भर्न खोज्छ ऊ। भौतिक, सामाजिक, शैक्षिक, बौद्धिक विकासका आयामहरूदेखि नै काम गर्छ उसले। बाढी पहिरोले जनताको बस्ती बगाउन लाग्दा आफै अघि सरेर भेल बाढीमा तार जाली कस्न अघि बढ्छ ऊ। जनताको घरमा आउने पानीको मुहान, जनताको घरमा आउने पानीको पाइप विरोधीहरूले काटिदिँदा, डढाइदिँदा त्यो डढेलो निभाउँदै धुवामा निसासिँदै जङ्गलमै बास बस्छ ऊ। ढुङ्गा हानाहान गरेर होइन, ढुङ्गा हानाहान गरेर होइन, ढुङ्गा बोकेर देश बन्छ भन्ने विश्वास गर्छ उसले। लागु औषध दुर्व्यसनमा फसेर युवा नबिग्रुन् भन्न खातिर चेतनाको अभियान चलाएर सहरका कुना कुना कराउँदै हिँड्छ ऊ। मैले देखेको हर्क साम्पाङ, मैले भेटेको हर्क साम्पाङ। सहर गल्ली सफा गरेर अगाडि बढ्छ ऊ। ढिला सुस्ती, घुसखोरी र भ्रष्टाचार पिटिक्कै सहँदैन उसले। विकासको पहिलो आधार नै चेतना हो भन्ने बुझेर सामाजिक परिवर्तनको अभियान चलाउँदै अघि बढ्छ ऊ। समाजमा विद्यमान विभेद र विकृतिको अन्त्य गर्न श्रमको संस्कृति फैलाउन चाहन्छ ऊ। विकास र परिवर्तनको हुटहुटी सप्तकोशीमा बगिरहेको पानी जस्तै असीमित छाउभित्र संसारकै नमुना देश बनाउनुपर्छ भन्दै बालकदेखि वृद्धसम्मलाई आ आफ्नो क्षमताले भ्याएको योगदान दिन प्रेरित गर्छ उसले। श्रमदान गरिरहन्छ ऊ, महाअभियान चलाउँ भनेर अघि बढिरहन्छ ऊ। प्रकृतिको संरक्षण सदुपयोग गर्दै संस्कृतिहरूमा रमाउन खोज्छ ऊ। प्रविधिको विकास गर्दै आविष्कार र चमत्कारहरू देखाउँ भन्छ उसले। विदेशी ऋणमा होइन, आफ्नै पाखुराको दममा विकास गरौँ भन्छ ऊ। पार्टी जाति धर्म वर्ग र स्वार्थहरूले फुटेको समाजमा श्रम संस्कृतिको माध्यमबाट जोड्न खोज्छ ऊ। माटो माटो माटो, देश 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 भन्दै देशलाई माया गरिरहन्छ ऊ। माटोको गौरव बोकेर आकाश छौँ भन्छ ऊ। सेवा सुविधाको सुकिलो मुकिलो जीवन त्यागेर फाटेको लुगा लगाएर देश बनाउँछु भन्दै वर्षौँ वर्ष श्रमदान गरिरहन्छ ऊ। आदेश र निर्देशनमा होइन, आफैले अघि सरेर काम गरेर देखाउनुपर्छ भन्ने कुरामा विश्वास गर्छ उसले। ठुल्ठुला मञ्चहरूमा, सभा र पार्टीहरूमा सम्मान थाप्न र भाषण गरेर ठुलो सपना बाँड्नुभन्दा ससाना काम फत्य गरेर देखाउनका लागि श्रमिक बन्न रुचाउँछ बरु। हिलो र धुलोमा गाडिएर उज्जवल देशको उज्जवल भविष्यको सपना साकार बनाउन निस्केको उसलाई हेर्दा साधारण देखिन्छ, हेर्दा साधारण देखिन्छ, तर कालोलाई कालो नै हो, सेतोलाई सेतो नै हो भन्ने साहस गर्छ उसले। देशको विपक्षमा रहेका संसारको जस्तो सुकै जत्रो सुकै शक्तिसँग पनि लड्न भिड्न खोज्छ ऊ। एमसीसी जस्ता राष्ट्रघाती सन्धि सम्झौताहरूको विरोध गर्छ उसले। सङ्कटको बेला अरू सबै नेताहरू लुकेर बसेको बेला बचाऊ बचाऊ भन्दै भागिरहेको बेला जलिरहेको र ढलिरहेको देश बनाउन सक्छु, बचाउन सक्छु भनेर हिम्मत गरेर अगाडि बढ्ने मान्छे हो। आखिर ऊ को हो त? को हो हर्क साम्पाङ? हो, ऊ त्यही हर्क साम्पाङ हो जो थोपा थोपामा यो देश बाँचिरहेको छ, जो कण कणमा यो देश साँचिरहेको छ।
उसको हरेक सोचाइमा छ यो देश, उसको हरेक बोलीमा छ यो देश, उसको हरेक कर्ममा छ यो देश, उसको हाँसोमा छ यो देश, उसको रोदनमा छ यो देश। देश दुख्दा देशसँगै रुन सक्ने मन छ उसँग, देशको आँसु पुछ्न सक्ने दम छ उसँग। बाँचिन्जेल माटो भनिरहन्छ, बाँचिन्जेल माटो माटो भन्छ ऊ, मरे पनि यही माटोमा जन्मन्छु भन्छ ऊ। उसलाई न स्वर्गको मोह छ न सुखको मोह छ त सिर्फ यो देशको, केवल यो देशको। मैले चिनेको हर्क साम्पाङ, बुझेको हर्क साम्पाङ यस्तो। माटो हुँ म, माटो हुँ म, मलाई दुख्दैन, कुल्च या पूजा फरक पर्दैन।